यहाँनिर छ साबुन। 24 घन्टा चाहिँ पुरै म सर्लगै सुतेको थिएँ नि त। अनि स्टार्ट आइया।
होला। लान्छ त नि धेरै।
यो मोबाइल पनि समाउन सकिरहेको छैन होइन, भिडियो पनि चाहिँ स्याउला काट्दै।
झन्डैले लडेको।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। आशाका साथ फेरि पनि म अर्को नयाँ भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। आज चाहिँ के गर्दैछौँ भनेर हजुरहरूले थोरै हाइलाइट र थम्बनेलमा देखिसक्नुभयो होला। सो आज चाहिँ हामी आलु रोप्दैछौँ। बुवा र म मिलेर खेत चाहिँ सबै जोतिसकेर अनि पटा लाएर पनि सबै गरिसक्यौँ। अनि त्यसपछि बुवा उता खन्दै हुनुहुन्छ आलुको लागि। अस्ति नै सबै रेडी भइसक्यो। अब आज चाहिँ खन्दै हाल्दै खन्दै खन्दै हाल्दै गर्छौँ, आलु रोप्छौँ। आलु छ यता अघि नै रेडी पारिसकेको छ।
झन्डैले लडेको। यहाँ राख न, यहाँ यहाँ।
कहाँ?
चोतेर हात लग्छु छिटो छिटो हात लग्छु।
लिएर आउँछ, कुकुरले लग्यो।
छिटो लिएर चप्पल लगाएर आयो। त यो चार जाने आलु हो। छोरा बदियो छु फुइलो मालेछ फेरि चाहिँ यहाँ जम्मा बोरा रेडी मान्छे हो। छु फुइलो
आफूले।
फुइलो माइली श्यामाहरूले त के निकालेर रोप्छ भन्छ त, उम्रिन्छ भन्छ त। ए फुइलो क्या खु नानी गोर्सोमा आलु खाना म्यागी पुरी मार छैन र। खोइ आलु छिटो ल्याउनु। थाहा त सुन थाहा त है। त्यही टाङ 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 त्यही बोजी कहाँ जानु।
यहाँनिर छ आलु। अब यसलाई चाहिँ बोकेर म जान्छु उता। बिहानको समय छ अनि बिहानै स्टार्ट आइया। यहाँ छ आलु। आलु बोकेर हिँड्यो छोरी। बुवा हुनुहुन्छ उता, उहाँ पर खन्दै हुनुहुन्छ। आलु बोकेर गुटुङटुङ। अब चाहिँ सबै चिजहरू रोप्ने सिजन आएको छ। आलु रोप्ने, प्याज रोप्ने, लसुन रोप्ने, धनियाँ छर्ने, साग रोप्ने सबै सिजन। सो त्यही भएर चाहिँ आलु बोकेर हिँड्दैछु म। अबि अबि मल त अस्ति नै भइसक्यो होला नि। आया,
त्यति दलदल मल।
हामी चाहिँ यता रोप्न लागेको छौँ आलु। यहाँ बुवाले खन्दै हुनुहुन्छ। यहाँदेखि यहाँ बुवाले खन्दै हुनुहुन्छ। आलु छ त्यहाँ। यो सानो गरा चाहिँ आधी रोप्छौँ। हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म। आलु थोरै।
साथीहरू, हामीले आलु पनि फाइनली रोपिसक्यौँ। यता बुवाले खन्दै हुनुहुन्छ। यो चाहिँ सकिसकेको, यहाँनिर भाँडै खाली भइसक्यो, आलु छैन। घाम चाहिँ मेरो निधारमा टलक्क टल्किरहेको छ यता। अनि सो आलु पनि रोपिसक्यौँ हामीले अहिले। अब चाहिँ यसलाई स्याउला काटेर मजाले छोप्नुपर्छ। अनि किनभने यसलाई छोप्यो भने चाहिँ अनि चिसो हट्दैन, अनि त्यही भएर छिटो उम्रिन्छ, अनि उसलाई पनि चिसो बस्छ। सो त्यही भएर चाहिँ अब हामी स्याउला काट्नतिर लाग्छौँ। बनमाराहरू काटेर ल्याएर मजाले छोप्छौँ। अब चाहिँ हामी स्याउला काट्नतिर लाग्छौँ। यतै हामीले यति रोप्यौँ, यति यहाँदेखि उता खनेको जति चाहिँ आलु रोपेको हो साथीहरू। अब यता यहाँदेखि आधी चाहिँ बाँकी चाहिँ हामी प्याज रोप्छौँ। आधी चाहिँ अब प्याजै ल्याएको छैन, अब बजारतिर गएर बिउ ल्याएर रोप्नुपर्छ। सो हेर्दै गर्नु होला हाम्रो भिडियो। अब चाहिँ हामी स्याउला काट्नतिर लाग्छौँ। सो अब चाहिँ लागेको घरतिर, घरमा गएर चाहिँ खन्ने कुराहरू राखेर अनि स्याउला काट्नतिर लाग्छौँ। यहाँ छ अघिको आलुको भाँडो। अनि सो अब चाहिँ नाम्लो र काट्ने कुरा लिएर स्याउला काट्नतिर लाग्छौँ साथीहरू। अस्ति मैले ओसारेको मलहरू यता है, मलको बजार छ बजार, यता सबै मलहरू अस्ति ओसारेको मल। मजाले घाम लागिसकेको छ। अब चाहिँ म लुगा सुकाउँछु, मेरो छोराको लुगाहरू। त्यो कुकुरलाई किन जिस्काएको? किन जिस्काएको कुकुरलाई? फेरि पिठा खान्छ फेरि। यसले पनि चकचक नगर है बाबा। छोराको नानाहरू सुकाउनु छ। स्याउला काट्न लाग्दैछु म चाहिँ कचिया बोकेर। बुवा चाहिँ गइसक्नु भयो, उहाँ चाहिँ गएर नि काटिसक्नु भयो होला। म चाहिँ मेरो छोराको हिजो धोएको कपडाहरू थियो, अनि त्यसलाई सुकाएर चाहिँ हिँड्दैछु। यहाँ पर रहेछ बनमारा, बनमारा, बनमारा हो कि बनमरा हो, बनमारा घारी रहेछ यहाँ पर। त्यसलाई चाहिँ सब काटेर यता आलुमाथि आलु रोपेको ठाउँमा छोप्छौँ। त्यसलाई अब चिसोहरू हट्दैन नि त, उसलाई त्यो आलुलाई के अरे चिसो बस्छ छोप्यो भने। सो त्यही भएर चाहिँ काट्न लाग्दैछौँ स्याउला। यता हुनुहुन्छ बुवा चाहिँ स्याउला काट्दै। अब म पनि काट्नतिर लाग्छ। तपाईँले के ल्याउनु भएको छ बुवा बोक्नुलाई?
मैले त डोरी ल्याएको बाँधेर लानु मिठो बाँधेर।
त्यही हुन्छ, मैले त केही ल्याएँ त।
किन नल्याएको? के गरेर लानु?
नाम्लो ल्याउने? ल्याऊँ
तिमी लाँदै गर्नु नभए म काट्दै गर्छु।
ल। पहिला काटौँ न अलिकति।
पुग्छ होला, तिमीले लानु सक्दैन धेरै। हेर पहिला। एक क्याउनु चाहिँ भोटसम्म बन्द होला है। कप कपली।
सो मैले चाहिँ दुई मुठा ल्याइसकेँ यहाँनिर। कस्तो यहाँ काँध दुखेको हौ, काँधमा लिएर आएको बाँधेर दुई मुठा। अब यसलाई चाहिँ म बिछ्याउँछु, कति हुन्छ, नपुग्यो फेरि ल्याउनुपर्छ। सो साथी मैले ल्याएकोले चाहिँ यति भयो, अब अझै बाँकी छ ल्याउनुलाई। बुवाले काट्दै हुनुहुन्छ, अझै पुगेको छैन, अझै ल्याउनु पर्छ। थाकिसक्यौँ होइन। बुवा चाहिँ भक्का भक्का काट्दै हुनुहुन्छ, म चाहिँ ओसार्ने छोप्ने नाम्लो बोकेर, नाम्लो चाहिँ होइन यो डोरी हो। स्याउला पनि बिछाइसक्यौँ। यता हेर्न सक्नुहुन्छ उहाँ परदेखि यहाँसम्म हेर्दाखेरि चाहिँ थोरै देखिन्छ है। यति धेरै स्याउला ल्याउनु पर्यो, यति धेरै। म हजुरहरूलाई देखाउनेछु, यति धेरै ल्याउनु पर्यो। पुरै थाकिसक्यो म चाहिँ, यहाँ काँधहरू सबै दुखिरहेछ। यहाँबाट देखाउँछु म हजुरहरूलाई। यति यहाँदेखि चाहिँ ऊ त्यहाँ परसम्म बल्ल बल्ल ल्याएर सकायो साथीहरू। अब चाहिँ हातमुख धुनतिर लाग्छौँ। अब चाहिँ मकै सर्ने बेला भएको छ। क्यामेरा के भएर हल्लिरहेछ, यो बनमारा काटेर होला हातहरू पुरै यस्तो यस्तो भइरहेछ कालो। अनि अब खोलामा जान्छु हात खुट्टा धुनुलाई। म चाहिँ खोलातिर लागेको साथीहरू हात खुट्टा धुनुलाई। यस्तो घाम लागिरहेछ, यहाँनिर छ साबुन। खोला छैन, सुकिसक्यो। अब चाहिँ म जहिले खोलामा आउँथेँ नि त यो लुगा धुनुलाई, अनि सजिलो हुन्थ्यो। अनि अहिले चाहिँ पुरै खोला सुकिसक्यो। हेर्नु नि, अलिअलि मात्रै छ। सो खुट्टाको पैताला मात्रै भिज्ने छन त छ कि अलिअलि छ। अनि सो लुगा धुन लायकको चाहिँ छैन। अनि पुरै उयो लेउ लागिसकेको छ। मेरो त भोक लागेर पुरै स्वर नै भाँसिसक्यो। अनि म बल्ल 2 दिन पुरै 24 घन्टा चाहिँ पुरै म सर्लगै सुतेको थिएँ नि त। अनि अस्ति बिरामी भएर यस्तो चाहिँ अहिले यो मोबाइल पनि समाउन सकिरहेको छैन होइन, भिडियो पनि धन्न गरिरहेको छु पुरै। अहिले यहाँ हात समातिरहेको छु, हातमा मोबाइल, यो हात पुरै गलिरहेको छ, फत्रकै झरिरहेको छ यो गलेर। यति धेरै उयो लो के अरे इनर्जी डाउन भएको छ कि यति धेरै। म चाहिँ साबुन बोकेर आएको छु यहाँ हात खुट्टा धुनलाई। आयो नि पुरै थाकिसक्यो, कहाँ बसेर धुने, यहीँ बसेर धुन्छु। सो साथीहरू मैले हात खुट्टा पनि धोइसकेँ। अघिको कालो हात्ती अलिकति सेतो भए, अघि त्यो बनमाराको पुरै उयो लागेको रहेछ। सो अब फेरि लागेको घरतिर। खोला नजिकै छ नि त, अनि त्यही भएर खोलामै आउनु मन लाग्छ हात खुट्टा धोए पनि। चायाले यति धेरै चिलाइरहेको छ हेर्नु न मेरो टाउको। आज धुनुपर्ने छ यो टाउकोलाई, कपाललाई होइन। सो मेरो चाया हेर्नु न, यस्तो अनुहारको चाया चाहिँ यति धेरै देखिरहेछ। अब चाहिँ खाना खानातिर लाग्छौँ, भोक लागिरहेछ। सो साथीहरू फाइनली हामीले चाहिँ खानासाना खाइसकेर आलु रोपेर खानासाना खाइसकेर पनि एकछिन रेस्ट गरेर अब बेलुकाको समय भइसकेको छ।
जमासी जमासी लड्छ छोरो। ए आमै झन् लड्नु।
बेलुकातिर चाहिँ हामी यता लसुन रोप्नतिर आएको छु।
जमासी
यता हुनुहुन्छ बुवा खन्दै। अब चाहिँ हामी यहाँनिर लसुन रोप्छौँ ड्याङ ड्याङ बनाएर। हामीले अघि आलु रोपेको चाहिँ यहाँ तल छ, यहाँ चाहिँ माथि एउटा सानो गड्डा छ, त्यसमा आधी चाहिँ हामी लसुन रोप्छौँ अनि आधी चाहिँ के अरे टमाटरको लागि थोरै ठाउँ राखेको छ, आधी ड्याङ बनाएर। अनि अब चाहिँ हामी लसुन रोप्नतिर लाग्छौँ। सो साथीहरू, फाइनली लसुन पनि रोपिसक्यो हामीले। यता छ हामीले रोपेको लसुन, यता 1 2 3 4 पुरै ड्याङ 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 लगाएर रोपेको छौँ, 4 ड्याङ लगाएर। गाड्नुलाई यस्तो गाह्रो होइन, औँलै दुख्यो। यसरी गाडी गाडी के अरे रोपेको छौँ। अनि सो अब चाहिँ हिँडेको। आज चाहिँ फाइनली लसुन र आलु चाहिँ रोपिसक्यौँ साथीहरू। अनि यहाँ छ नपुगेर यो चाहिँ थप गरेको अलिकति, यो चाहिँ घरमा खानुलाई बोकेको। अब चाहिँ हिँड्यौँ साथीहरू घरतिर। आलु र लसुन चाहिँ रोप्यो, अब अरू बाँकी प्याज रह्यो। अनि त्यसपछि चाहिँ प्याज, टमाटर, त्यसो अरू के के छ अझै बाँकी। अनि आजभोलिको सिजन छ प्याज, लसुन, टमाटर, अनि त्यसपछि आलु रोप्ने सिजन। यो सिजन फेरि आइसकेको छ साथीहरू। हामीले चाहिँ रोपिसक्यौँ आलु र लसुन चाहिँ। सो हजुरहरू पनि रोपिसक्नुभयो होला, रोप्नु भयो कि भएन? हाम्रो चाहिँ आलु र लसुन चाहिँ रोपिसक्यौँ, अब अरू बाँकी छ अझै 2-3 थोक। सो आजको हाम्रो भिडियो के कस्तो भयो, हजुरहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो इन्डिङ गर्न चाहन्छु। सबैजनालाई बाई बाई।